आज म तपाईलाई बताउन चाहन्छु कि परमेश्‍वरले तपाईको आँसुहरू पोछ्नुहुनेछ। हाम्रो परमेश्‍वरले हाम्रो आँसुहरू देख्नुहुन्छ। हुनसक्छ तपाईको जीवनमा यस्तो परिस्थितिहरू होलान् जसको कारणले तपाई उदास हुनुहुन्छ, जसको लागि तपाईले लामो समयदेखि प्रार्थना गरिरहनु भएको छ। हुनसक्छ तपाईले आँसु बगाएर प्रार्थना गर्दै हुनुहुन्छ किनभने तपाई दुखित हुनुहुन्छ। त्यो परिस्थितिको कारण, त्यो समस्याको कारणले तपाईले आँसु बगाउनु भएको छ। म तपाईलाई बताउन चाहन्छु प्रिय विश्वासीहरू, निराश नहुनुहोस्, चिन्तित नहुनुहोस्, किनभने तपाईको परमेश्वर, मेरो परमेश्वरले हाम्रो आँसु पोछ्नुहुन्छ। उहाँले हाम्रो दुःखहरूलाई लिनुहुनेछ, हाम्रो समस्याहरूलाई हटाउनुहुनेछ। यदि हामी यर्मियाको 30 अध्यायमा हेऱ्यौँ भने त्यहाँ हामी देख्न सक्छौँ कि यर्मियाले एउटा यस्तो घटनाको कुरा गरिरहेका छन्। उनले त्यहाँ लेखेका छन्, तेरो पक्षमा बिन्ती गरिदिने कोही छैन, तेरो घाउको कुनै उपचार छैन, तेरो निम्ति चङ्गाई छैन, तेरो सबै सहयोगीहरूले तँलाई बिर्सिसके, तिनीहरू तेरो केही वास्ता गर्दैनन्। प्रिय विश्वासीहरू, हामी यहाँ देख्न सक्छौँ यर्मियाले यस्तो घटनाको कुरा गरिरहेका छन् जब त्यहाँ चाहिँ उनको कुनै पनि सहयोगीहरू थिएनन्, उनलाई सहयोग गर्ने कोही पनि थिएनन्, उनको चोटहरू निको पार्ने कोही पनि थिएनन्, उनको जीवनमा जुन समस्या थियो त्यो समस्याको लागि लडिदिने कोही पनि थिएनन्। प्रिय विश्वासीहरू, हुनसक्छ तपाई आफ्नो जीवनमा यस्तै परिस्थितिबाट भएर गइरहनु भएको छ। निराश नहुनुहोस्, किनभने यदि हामी 17 पदमा हेऱ्यौँ भने त्यहाँ परमेश्वरले यसो भन्दै हुनुहुन्छ, तर म तँलाई फेरि स्वस्थ बनाउनेछु र तेरा चोटहरू म निको पार्नेछु, परमप्रभु भन्नुहुन्छ। आमेन। प्रिय विश्वासीहरू, हेर्नुहोस्, परमेश्वरले हाम्रो आँसुहरू पोछ्नुहुन्छ मैले भनिरहेको छु। किनभने हामी देख्न सक्छौँ कि हाम्रो अवस्था जस्तो सुकै भए तापनि, कोही हाम्रो पक्षमा नभए तापनि, हामीलाई सबैले छोडे तापनि परमप्रभुले आफ्नो वचनमा भन्नुभएको छ कि म तेरो आँसुहरू पोछ्नेछु, म तेरो घाउहरू निको पार्नेछु, म तेरो सँगमा हुनेछु। प्रिय विश्वासीहरू, तपाईको जीवनमा परिस्थिति फरक फरक होला। त हुनसक्छ तपाईको जीवनमा कति आत्मिकी घाउहरू होलान्, हुनसक्छ तपाईको कति शारीरिक घाउहरू होलान्। तपाईको चोट चाहे आत्मिकी होस्, चाहे भावनात्मक चोट होस्, चाहे शारीरिक चोट होस्, चाहे कुनै पनि समस्या होस्, परमेश्वरले तपाईको त्यो सबै कुराहरू लिनुहुनेछ। हाम्रो परमेश्वर हाम्रो आँसुहरू पोछ्ने परमेश्वर हुनुहुन्छ। तपाईको जीवनमा हुन सक्छ लामो समयदेखि प्रार्थना गर्नुभएको छ, कुनै सन्तान छैन, तपाईले आँसु बगाउनु भएको छ। तपाईलाई बताउन चाहन्छु कि परमेश्वरले तपाईको बिन्ती सुन्नुहुन्छ, तपाईको आँसु पोछ्नुहुन्छ। तपाईले हार नमान्नुहोस्, तर परमेश्वरमा प्रार्थना गरिरहनुहोस्। हुनसक्छ लामो समयदेखि तपाई रोगी हुनुहुन्छ, बिरामी हुनुहुन्छ, तपाईको आँसु परमेश्वरले देख्नु भएको छ, तपाईको रोग परमेश्वरले निको पार्नुहुनेछ। अरू कुनै पनि समस्या तपाईको जीवनमा छ जसको कारणले तपाई आँसु बगाउँदै हुनुहुन्छ, परमेश्वरले त्यो तपाईको आँसु देख्नु भएको छ। देख्नु मात्रै भएको छैन, म तपाईलाई बताउन चाहन्छु तपाईको आँसु पोछ्नुहुनेछ। कतिजना चिन्तित हुनुहुन्छ आफ्नो छोराछोरीको लागि, आफ्नो छोराछोरीको लागि आँसु बगाउँदै हुनुहुन्छ, निराश हुनुहुन्छ। तपाईले हार नमान्नुहोस्, परमेश्वरको अगाडि आँसु बगाउनु भएको छ र परमेश्वरले त्यो देख्नुहुन्छ। तपाईको आँसु परमेश्वरले पोछ्नुहुनेछ। हामी देख्न सक्छौँ बाइबलमा हन्नाको बारेमा। हन्नाको जीवनमा यस्तो समस्या थियो, हन्नाको जीवनमा ठुलो अभाव थियो, जसको कारणले हन्ना चिन्तित थिइन्। उनलाई घरमा धेरै सतावट थियो, उनको जीवनमा खालीपन थियो, जसको कारणले हन्ना उदास थिइन्। हन्नाको कुनै सन्तान थिएन, हन्नाको जीवनमा खुसी थिएन, उनले सन्तान चाहन्थिन्। त्यसको लागि लामो समयदेखि उनले आँसु बगाइरहेकी थिइन्। बाइबलमा बताउँछ उनका आँसु परमेश्वरले देख्नुभयो। प्रिय विश्वासीहरू, हन्नाको आँसु परमेश्वरले देख्नुभयो। हन्नाको प्रार्थनाको उत्तर परमेश्वरले दिनुभयो। उनलाई सन्तानको खाँचो थियो, उनको जीवनमा कुनै सन्तान थिएन, परमेश्वरले उनलाई छोरा दिनुभयो र परमेश्वरले उनको आँसु पोछ्नुभयो। म तपाईँलाई बताउन चाहन्छु कि तपाईँको जीवनमा आँसु बगाउने कारण जुनसुकै भए तापनि परमेश्वरले त्यो आँसु पोछ्नुहुन्छ। हाम्रो परमेश्वरले त्यो आँसु पोछ्न सक्नुहुन्छ। त्यो आँसु कसरी पोछ्नुहुन्छ? तपाईँले प्रार्थना गरेको, तपाईँले आँसु बगाएको कुरा परमेश्वरले तपाईँलाई दिनुहुन्छ। परमेश्वरका जनहरू, तपाईँले यस्तो परमेश्वरको पछि लाग्नु भएको छ, यस्तो परमेश्वरको हामी सेवा गर्छौँ जुन परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्छ, हाम्रो खाँचोहरू बुझ्नुहुन्छ, हाम्रो आँसुहरू पोछ्नुहुन्छ। हामी बाइबलमा देख्न सक्छौँ अय्यूबको बारेमा। अय्यूबको जीवनमा धेरै दुःख, कष्ट, सतावटहरू थियो। अय्यूबलाई शैतानले परीक्षा गर्यो। अय्यूबले सबै कुरा गुमाए। अय्यूबको जीवनबाट सबै कुरा सिद्धियो। उनको जीवनको यो दुःख, उनको जीवनको यो आँसु परमेश्वरले देख्नुभयो, परमेश्वरले पोछ्नुभयो। त्यो समस्या केही समयको लागि थियो। त्यसपछि परमेश्वरले उनलाई दोब्बर आशिष दिनुभयो। परमेश्वरले उनको सबै दुःखहरू लिनुभयो। जे पनि कुरा उनले गुमाएका थिए त्यो कुरा उनले फिर्ता पाएका छन्। प्रिय विश्वासीहरू, तपाईँको जीवनमा कुन कुराको लागि आँसु बगाउँदै हुनुहुन्छ? कुन कुराको लागि तपाईँ चिन्तित हुनुहुन्छ? हाम्रो परमेश्वर त्यो आँसु पोछ्ने परमेश्वर हुनुहुन्छ। तर धेरै पटक हामी हाम्रो आँसुलाई गलत ठाउँमा बगाउँछौँ। हेर्नुहोस्, जब तपाईँले यो तपाईँको दुःख अरू कहाँ लग्नुहुन्छ, तपाईँको प्रार्थनाको उत्तर आउन सक्दैन, तपाईँको समस्याहरू दूर हुन सक्दैन, तपाईँको समस्याको समाधान हुन सक्दैन। तर जब तपाईँले त्यो तपाईँको समस्या, तपाईँको खाँचो, तपाईँको दुःख, आँसु बगाउने जे पनि कारण छ त्यो परमेश्वरको अगाडि ल्याउनुहुन्छ। जब तपाईँले उहाँको अगाडि ल्याउनुहुन्छ, परमेश्वरले देख्नुहुन्छ र परमेश्वरले तपाईँको आँसु पोछ्नुहुनेछ, तपाईँलाई फेरि आनन्द दिनुहुनेछ। प्रिय विश्वासीहरू, चिन्तित नहुनुहोस्, उदास नहुनुहोस्, दुखित नहुनुहोस्, तर खुसी हुनुहोस्। यो समस्याको बीचमा तपाईँले आँसु जुन बगाउँदै हुनुहुन्छ त्यसको उत्तर परमेश्वरले ल्याउँदै हुनुहुन्छ। धेरैजना व्यक्तिहरूले हामीलाई गवाई पठाउनुहुन्छ कसरी परमेश्वरले उहाँहरूको जीवनको समस्याहरू ठिक गर्नुभएको छ। धेरैजनाले धेरै आँसु बगाएर प्रार्थना गर्नुभएको थियो। धेरैजनाको उत्तर र आँसु परमेश्वरले पोछ्नु भएको छ र धेरैको प्रार्थनाको उत्तर परमेश्वरले दिनुभएको छ। म आशा गर्दछु जब तपाईँ यो वचन सुन्दै हुनुहुन्छ तपाईँले विश्वास गर्नुहोस् कि तपाईँको आँसु परमेश्वरले देख्नु भएको छ र देख्नु मात्रै भएको छैन, तपाईँको आँसु परमेश्वरले पोछ्नुहुनेछ। म विश्वास गर्छु कि यो वचनले तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्, मेरो आँसु परमेश्वरले पोछ्नुहुनेछ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आउनुहोस्, यस घडीमा हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ।
एउटा हेराइ मात्र काफी छ, एउटा छुवाई मात्र काफी छ, एउटा हेराइ मात्र काफी छ, एउटा छुवाई मात्र काफी छ। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो छ। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो छ। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो छ।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमप्रभु परमेश्वर, अति दयालु अनि स्वर्गमा विराजमान पिता, तपाईँ दयालु हुनुहुन्छ, तपाईँ शक्तिशाली हुनुहुन्छ अनि तपाईँ जस्तो अरू कोही पनि छैन। प्रभु, यतिखेर हामी तपाईँको समक्ष आउँछौँ र हामी प्रार्थना गर्छौँ। जो पनि यतिखेर हामीलाई सुन्दै हुनुहुन्छ, बिरामी हुनुहुन्छ, आर्थिक समस्यामा हुनुहुन्छ, मानसिक समस्यामा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ, सुखमा हुनुहुन्छ, परमप्रभु तपाईँको अनुग्रह पठाउनुहोस्। परमप्रभु, परिवारमा खराबी छ, परिवार सम्बन्धमा बिगाड छ, परमप्रभु कोखहरू बाँझो छ, जे पनि समस्या छ ख्रीष्ट येशू तपाईँले छुनुहोस्। व्यापार नयाँ सुरु गर्नुभएको छ, व्यापारमा असल भएको छैन, जागिर खोज्दै हुनुहुन्छ, नयाँ जागिरमा हुनुहुन्छ, पुरानो जागिरमा असल छैन, जे पनि छ तपाईँले छुनुहोस्। घर घडेरी किन्ने सोचमा हुनुहुन्छ, घर घडेरीको लागि प्रार्थना गर्नुभएको छ, ती आर्थिक कुराहरूमा तपाईँले छुनुहोस्। यतिखेर म प्रार्थना गर्छु पिता, विक्रम गुरुङको परिवारको लागि, उहाँको परिवारमा तपाईँको सान्त्वना दिनुहोस्। उहाँको श्रीमती, छोरी छोराहरूमा तपाईँको सान्त्वनाको निम्ति हामी प्रार्थना गर्छौँ। प्रभुको अनुग्रह र निगाह तपाईँले पठाउनुहोस्। रोहित खड्काले प्रार्थना माग्नुभएको छ रोमानियाबाट, उहाँको काममा तपाईँको अनुग्रह, अभिषेक र छुवाई लगाइदिनुहोस्। हेम कुमार गुरुङले आफ्नो जे पनि काम त्यो भएको छैन, त्यो काम हुन सकोस् भनेर प्रार्थना माग्नु भएको छ। पिता, तपाईँले सहायता गर्नुहोस्। प्रार्थना गर्छौँ उत्तम घिमिरेको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछौँ। प्रार्थना गर्छु हरिमाया सुनार, मन्जु तमाङ, सीमा गुरुङ अनि ग्लोरी जोशीको लागि, उहाँहरूको परिवारमा, उहाँहरूको स्वास्थ्यमा, उहाँहरूका बालबच्चा र उहाँको परिवारलाई पुरै तपाईँको आशिष दिनुहोस् पिता। ग्लोरी जोशीले सुरेन्द्र कार्कीको निम्ति प्रार्थना माग्नुभएको छ। उहाँ जहाँ पनि हुनुहुन्छ पिता, तपाईँको अनुग्रहले परमप्रभु घर फर्किएर आउनलाई सहायता गर्नुहोस्। शान्ता मगर अनि शान्तवीर राई दुवैको लागि प्रार्थना गर्छौँ। शान्ता मगरको जागिरको लागि र शान्ता वीरको लागि प्रार्थना गर्छौँ। उहाँलाई जुन डिप्रेसनको समस्या छ प्रभु तपाईँले छुनुहोस्। केबी गुरुङ, उहाँको छोरी समीक्षा गुरुङको लागि निरन्तर प्रार्थना गरेका छौँ। त्यो मानसिक समस्या परमप्रभु ख्रीष्ट येशू तपाईँले चङ्गाइदिनुहोस्। कृपा देउला, प्रतिमा, अमृता विसुङ्के अनि प्रेम सुनारको लागि प्रार्थना गर्छौँ। उहाँहरूको स्वास्थ्यमा तपाईँले छुनुहोस्। विभिन्न किसिमका अन्धकारको शक्तिबाट आउने यो एङ्जाइटी, नराम्रा बन्धनहरूबाट तपाईँले छुटकारा दिनुहोस्। परमप्रभु अमृता विसुङ्केको खुट्टामा तपाईँको अनुग्रह चङ्गाई लगाउँदछौँ। लक्ष्मी छेत्री, रेणुका विश्वकर्मा, आशी परियार, उहाँहरूको पुरै परिवारमा तपाईँको आशिष, चङ्गाई अनि अभिषेक माग्दछौँ। दिलमान राईको जीवनमा तपाईँको अनुग्रह, चङ्गाई, अभिषेक माग्दछौँ। राजेन्द्र मानन्दरलाई तपाईँको चङ्गाईको निम्ति प्रार्थना गर्छु। सुबा तमाङ विक्कीको लागि प्रार्थना गर्छौँ। विक्कीको किडनीमा समस्या देखिएको छ। परमप्रभु जे पनि समस्या छ येशू तपाईँले छोएर चङ्गाइदिनुहोस्। सरिताको लागि प्रार्थना गर्छु अनि सरस्वती चौधरीको लागि प्रार्थना गर्छु अनि सरस्वती चौधरीको लागि प्रार्थना गर्छु। उहाँको जुन पनि त्यो घाँटीमा समस्या छ तपाईँले छोएर चङ्गाइदिनुहोस् पिता। तिलक राणाको पुरै परिवारमा तपाईँको आशिष माग्दछु। मन्जु लेप्चा, बुद्धिराम चौधरी, रेणु खड्काको लागि प्रार्थना गर्छु। उहाँहरूको पुरै परिवारमा तपाईँले आशिष दिनुहोस्। उषा थापाको लागि प्रार्थना गर्छु। उहाँको जुन पनि कामहरू बन्नुपर्नेछ त्यसमा तपाईँको छुवाई लगाइदिनुहोस्। फुलबहादुर तमाङ, पवल गजमेर, रिधिमा केसी र लिबिसाको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा जुन पनि कार्यको लागि उहाँहरूले सफलता माग्नु भएको छ तपाईँले छुनुहोस्। पौल गजमेरको स्वास्थ्यमा जहाँ पनि अस्वस्थता छ हरेक अङ्ग प्रत्यङ्गमा तपाईँको छुवाई लाउनुहोस्। छोगेल भुटिया, रोबिन थापा, दिलमान राई र कृष्ण थापाको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा दिनुहोस्। राजन पुन अनि कृष्ण बहादुर थापाको लागि प्रार्थना गर्छौँ। तपाईँको अनुग्रह, चङ्गाई, अभिषेक र छुटकारा माग्छौँ। यतिखेर हिरा चौधरीको आमाको लागि प्रार्थना गर्छौँ। उहाँको स्वास्थ्यमा तपाईँको अनुग्रह र अभिषेक पठाउनुहोस्। सुधा थारूको आमाको लागि प्रार्थना गर्छौँ। उहाँको फोक्सोमा भएको जे पनि समस्या छ परमप्रभु तपाईँले छुनुहोस्। अनिता चौधरीको बुवाको लागि प्रार्थना गर्छौँ, परमप्रभु तपाईँको चङ्गाइ दिनुहोस् र पदम विकेको लागि प्रार्थना गर्छौँ, उहाँलाई चङ्गाइ दिनुहोस् र सुस्वास्थ्य पठाउनुहोस्। आज परमप्रभु जसको पनि यात्रा छ, यात्रा गर्ने व्यक्तिलाई र यात्रा गर्ने साधनमा तपाईँको छुवाई लगाउनुहोस् भन्ने हामी सबै बिन्ती पुकारा माग्दछौँ। तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।